प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको मन्त्री परिषदमा थप 4 जना मन्त्री नियुक्त भएका छन्। नवनियुक्त मन्त्रीहरूले सोमबार राष्ट्रपति रामचन्द्र पौडेलबाट पद तथा गोपनीयताको शपथ लिएका छन्। प्रधानमन्त्री कार्कीको सिफारिसमा महावीर पुनले शिक्षा, विज्ञान तथा प्रविधि, जगदीश खरेलले सञ्चार, मदन परियारले कृषि, अनिल सिन्हाले उद्योग, कानून र भूमि मन्त्रालयको शपथ लिएका छन्। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयमा नियुक्त भएका महावीर पुन वैज्ञानिक हुन्। प्रसिद्ध म्यागासेसे पुरस्कार प्राप्त गरिसकेका पुनले किर्तिपुरमा राष्ट्रिय आविष्कार केन्द्र सञ्चालन गरिरहेका छन्। आविष्कार केन्द्र मार्फत नेपाली युवालाई आविष्कारमा केन्द्रित गर्ने उद्देश्यले उनले आर्थिक सहयोग जुटाइरहेका छन्। पछिल्लो समय उनी किताब बेच्दै हिँडिरहेका थिए। अमेरिकाको नेब्रास्का विश्वविद्यालयबाट विज्ञानमा स्नातकोत्तर गरेका पुनले वायरलेस प्रविधिद्वारा 2057-58 सालतिरै गृह जिल्ला म्याग्दीका ग्रामीण गाउँमा तार बिनाको इन्टरनेट सेवा पुर्याएका थिए। साधारण जीवनशैली र नवीन सोचको परिचय बनाएका पुनले आफूलाई मन्त्री नभन्न र भन्नै मन लागे कवाडी बैज्ञानीक मन्त्री भन्न आह्वान गरेका छन्।
अबर्जर यहाँ आएर मन्त्री भइएको छ अनि अहिले नै यो गर्छु भनेर प्लान बनाएर आएको भए होइन कि यो क्षेत्रमा राजनीति क्षेत्रमा चाहिँ म धेरै वर्षसम्म काम गरेर अनुभवी भएर लिएर आएको भए यो गर्छु भन्ने हो। यो त अपरझट किताब बेच्दै गरेको मान्छेलाई यहाँ ल्याएर मन्त्री बनाइदिएपछि अपरझट अब अहिले नै यो गर्छु भन्ने कुरा नै नसोध्नुहोस् त।
नवनियुक्त सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल इमेज टेलिभिजनका समाचार प्रमुख हुन्। दोलखाका खरेल 2 दशकभन्दा अगाडिदेखि पत्रकारितामा सक्रिय छन्। इमेज टेलिभिजनमा हट सिट कार्यक्रममा लिने अन्तर्वार्ता शैलीका कारण खरेल चर्चित छन्।
अब यो अहिले चाहिँ देश बचाउने पनि र देश बनाउने पनि समय रहेको छ। यो अभियानको सन्दर्भमा तपाईँ हामी सँगसँगै जोडिएर अगाडि बढौँ, यो अभियानलाई अगाडि बढाउँ र छिट्टै परिवर्तन आउनेछ। हामीले धेरै समय चाहिँ बर्बाद कुरा गरेर पनि गरेका छौँ, समयको बर्बाद कुरा गरेर बढी भएको छ। अब काम गर्ने समय आएको छ।
दलित समुदायबाट प्रतिनिधित्व गरेका नवनियुक्त कृषि मन्त्री मदन परियार सामाजिक अभियन्ता हुन्। दलितको हकहित, सामाजिक न्याय, समतामूलक समाज निर्माणका लागि क्रियाशील उनी समता फाउन्डेसनका अध्यक्ष हुन्। संविधान सभाबाट संविधान बनाउँदा परियार राज्य पुनर्संरचना उच्चस्तरीय सुझाव आयोगका संयोजक थिए। यद्यपि समता फाउन्डेसनमा उनको नेतृत्वमाथि प्रश्न उठेर मुद्दा अदालतसम्म पुगेको छ।
हाम्रो प्राथमिकता चाहिँ नि जुन छ अब चुनाव गराउने 21 गतेसम्म भन्ने कुरा त त्यसमा सबभन्दा हाइएस्ट प्रायोरिटीमा त्यो पर्ने भयो। त्यसपछिको अर्को प्रायोरिटी चाहिँ नि कि अब सुशासन कायम गर्ने र व्यतिथिहरू नियन्त्रण गर्ने र विशेष गरिकन चाहिँ मेरो पोर्टफोलियो चाहिँ अब जहाँ छ यो त जेनरल टाइपको चाहिँ म्यान्डेट भयो, तर जहाँसम्म कृषि र पशुपक्षी विकास मन्त्रालयको कुरा छ जो मैले सम्हाल्न पाएको छु त्यो विषयसँग सम्बन्धित कुराहरूमा मैले विशेष ध्यान दिनुपर्ने हुन्छ।
उद्योग, वाणिज्य तथा आपूर्ति, कानून, न्याय तथा संसदीय मामिला साथै भूमि मन्त्री बनेका अनिल कुमार सिन्हा सर्वोच्च अदालतका पूर्व न्यायाधीश हुन्। सिन्हा उद्योग र वाणिज्य सम्बन्धी मामिलाका जानकार मानिन्छन्। सिन्हाले नेपाल ल क्याम्पसबाट कानून पढेर वकालत पेसा सुरु गरेका थिए। वकालत पेसामा रहँदा उनले कर र कर्पोरेट क्षेत्रको विज्ञता हासिल गरेका थिए। न्यायाधीश भएर पनि उनले उद्योग र वाणिज्य सम्बन्धी मुद्दा हेरेका थिए। 17 साउन 2073मा सर्वोच्चको न्यायाधीश भएका सिन्हाले 14 कार्तिक 2080मा अवकाश पाएका थिए। यो सँगै प्रधानमन्त्री कार्की नेतृत्वको क्याबिनेट 8 सदस्यीय भएको छ। यसअघि अर्थमन्त्रीमा रामेश्वर खनाल, ऊर्जा मन्त्रीमा कुलमान घिसिङ र गृहमन्त्रीमा ओमप्रकाश अर्याल नियुक्त भइसकेका छन्। प्रधानमन्त्री कार्कीले आइतबार स्वास्थ्य मन्त्रीमा सङ्गीता कौशल मिश्रको सहित नाम गरी 5 मन्त्रीको नाम राष्ट्रपति कार्यालयमा सिफारिस गरेकी थिइन्, तर विवादित छवि भएको भन्दै सङ्गीताको नाम काटिएको छ। मिश्रको नागरिकता विवाद र अनियमितता सम्बन्धी विषय गम्भीरतापूर्वक उठेपछि सोमबार बिहानै उनको नाम काटेर पुनः 4 जनाको मात्र नामसूची राष्ट्रपति कहाँ पठाइएको हो। महिला प्रधानमन्त्री हुँदा समेत अहिलेसम्म 33% महिला सहभागिता भने मन्त्री परिषदमा हुन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।